ल हेर्नुहोस् है, त्यो दामी सुन्तलाहरू। ल है सुन्तला, है सुन्तला, है सुन्तला, सुन्तला। ल हेर्नुहोस् है, सुन्तला बगैँचाबाट यति सुन्दर हिमाल पनि देखियो है त दर्शकवृन्द। ल हेर्नु, यहाँ सुन्तला टिप्ने निकै मेला चलिरहेको छ यति बेला। तपाईँले मैले देखाइरहेको छु, हेर्नुहोस् है त। यसरी सुन्तला टिप्ने यति रमाइलो छ गाउँघरमा है। यति बेला गाउँघरमा रमाइलो पनि छुट्टै छ कि, बजार बजार भन्नुहुन्छ सबैजना है, तर गाउँघरको जस्तो स्वर्गीय आनन्द कहीँ पनि छैन। ल हेर्नु, सुन्तला ट्याक्क टिप्न खान पाइन्छ है। मैले पनि भर्खर दुई तिनवटा सुन्तला खाइसकेँ। ल हेर्नुहोस्, यति सुन्दर हिमाल पनि छ है। ल हेर्नुहोस् त, आहा, यति सुन्दर हिमालको दृश्य, यति बेला सुन्तला। ल हेर्नुहोस् है, यति धेरै सुन्तला। ल हेर्नुहोस्, अर्ग्यानिक सुन्तला खानको लागि चाहिँ गाउँघरमै बस्नुपर्छ है त।
यहाँ
यहाँ चाहिँ सुन्तला टिपिरहनु भएको छ यति बेला। यो दृश्य सुन्तला टिप्दै गरेको दृश्य हो। निकै राम्रो सुन्तला फलेको छ, तपाईँलाई देखाइरहेको छु मैले। ल है, सुन्तला कसरी टिपिन्छ भन्ने पनि लाग्छ होला कतिलाई। हो त बोटमा चाहिँ यसरी नै टिपिन्छ र अलिक अर्को बोटमा चाहिँ बोरामा हालेर पनि भर्याङ हालेर पनि टिप्ने गरिन्छ है। यहाँ थुप्रै थुप्रो छ है जतासुकै।
गरेको नि
नमस्कार सर, मेरो नाम दीपक थापा, मेस्तेरा बेनिकोट। अनि मेरो यहाँ 28 रोपनीमा सुन्तला, मैले सुन्तला खेती गरेको छ। अनि यहाँ वार्षिक मेरो चाहिँ नि अब 7-8 लाखको उसो हुन्थ्यो। तर अहिले चाहिँ यो सबै के समस्या आयो भन्दाखेरि अब यो रोगले गर्दाखेरि नै होला, अहिले चाहिँ त्यत्रो चाहिँ छैन, अहिले चाहिँ 2-3 लाखको होला।
किन यसरी रोग आयो, के छ समस्या त्यो बारेमा?
रोग आउनुको कारण के हो भने अब पहिला त अब पानीको सिँचाइ नहुनुको कारण पनि हो, पानीको सिँचाइ पनि छैन। अनि पानीको सिँचाइ र यो मौसम परिवर्तन, अब पहिला पहिला त टाइममा भनेको टाइममा पानी पनि परिन्थ्यो होइन, अहिले चाहिँ पानी छैन। एउटा सिँचाइ नहुनुको कारण, मुख्य कारण चाहिँ सिँचाइ हो जहाँसम्म लाग्छ मलाई मेरो अनुभवले है।
सरकारसँग के माग गर्नुभएको यहाँहरूले कृषकहरूले?
सरकारसँग त हामीले माग पनि गरेको, गर्न त सरकारबाट त आउँछ, आउनु त अलि रात रात पनि आउँछ आउनु त। अब के छ भने अब सरकारले राहत त खासै दिँदैन सर, सरकारले खै त मैले अहिलेसम्म पाएको पनि छैन है, अहिलेसम्म पाएको पनि छैन, अब चाहिँ भएको छैन है सरकार। खै
हजुरले कति क्षेत्रफलमा सुन्तला लाउनु भएको थियो र अहिले बिग्रिएको चाहिँ कति कति हो?
यो 28 रोपनी छ सर, मेरो यहाँ 28 रोपनी छ जग्गामा मैले लगाएको। पहिला चाहिँ मैले 2 गाडी 3 गाडी सुन्तला लान्थ्यो, अहिले चाहिँ 1 गाडी पनि छैन सर।
कति बोट जति बिग्रियो अहिले?
यहाँ मेरो त 200-300 बोट बिग्रियो सर। सबै गर्ने हो भने त मेरो त 500-600 होला सर बोट।
बोट? त्योमा 200-300 बिग्रियो।
पहिला उतातिर घरतिर पनि बिग्रियो, अहिले यतातिर घरमुनि त्यो छँदै छैन। अहिले यतातिर चाहिँ नि मेरो 300को हाराहारीमा छ, 300को हाराहारीमा चाहिँ नि अब 200 जति चाहिँ बिग्रिसक्यो होला सर।
ए हुन्छ हुन्छ, हस् हस्।
हस् हस् सर, हस्।
ब्यास 1 भाटगाउँ, अडमपानी टोल।
हजुर।
मेरो नाम टुलबहादुर थापा।
तुलबहादुर थापा।
थापा मगर।
तको तुल।
हजुर, टुलबहादुर, TUL।
ए टुल, टुलबहादुर थापा।
हजुर, थापा।
अनि कति वर्ष यो सुन्तलाको व्यवसाय
यो सुन्तला यो कारोबार गरेको मैले भयो 25-30 वर्षै भयो।
है?
हजुर,
भनेपछि जीवनमै यही सुन्तलामै जाने भयो तपाईँको त।
यही नै गरेको थिएँ मैले। अब खाजी सुन्तला गरिरहन्थ्यो।
ल ल ल, ठिक छ, ठिक।
तपाईँ यो तनहुँमा, काठमाडौँ कालीमाटीमा व्यापारी खानाल कहाँ लाने व्यापारी हेर्ने हो भने यो तनहुँभरिमा पुरानो व्यापारी मै नै होला जहाँसम्म लाग्छ। तपाईँले सोध्नुहोस् यो कुनै पनि तपाईँको यो तनहुँको व्यापारीलाई पहिला कालीमाटीमा खनालको मन्डी कहाँ थियो भनेर सोध्नु त बताउन सक्दैन। पहिला कहाँ थियो भने बल्खु थियो, त्यहाँको बल्खुमा भाडामा किनेर त्यहाँबाट उत्पादन गरेको यिनीहरूले। बाउको पालादेखि हो यो भारतको छोरा हो, बाउ बितेर गयो, उनीहरूको पालादेखि हो। तर यिनीहरू कसैले पनि बल्खुको मन्डी कसैले पनि थाहा छैन यो व्यापारीहरूलाई।
कहाँ थियो भन्ने थाहै छैन।
भनेपछि 30 वर्षदेखि सुन्तलाको व्यापार गर्दै हुनुहुन्छ।
सुन्तलाको
अनि तपाईँले अहिलेसम्म राम्रो फाइदा कमाएको कतिसम्म कमाउनु भएको र घाटा भएको त्यो पनि अनुभव सुनाउनु न हामीलाई।
छैन। ए घाटा चाहिँ भएको हो। पहिला पनि मलाई यो के भन्छ कोरोनाको बेला नि 35-40 लाख रुपियाँ घाटा लाग्यो। अनि त्यसपछि दोस्रो सालमा केही उठायो, अनि पोहोर पनि अलिकति घाटै भयो। पोहोर पनि अब 25-30 लाख रुपियाँ घाटा भयो। व्यापारमा घाटा नाफा त भइरहन्छ। अब यो पानीको पोका हो, मौसमले अलिकति मौसमले साथ दियो भने भोलि गइहाल्छ पानीको पोका हो। अनि मौसमले साथ दियो भने आउने हो।
भनेपछि चुनौती छ व्यापारमा।
व्यापार त्यो व्यापारको यस्तै जसको पनि व्यापारको चाहिँ अब यतिखेर मध्यम नै हो नि व्यापार त। व्यापार भनेको त अब व्यापार मध्यमै छ।
तपाईँ अनि एक वर्षमा कति करोडसम्मको चाहिँ व्यापार गर्नुभएको कारोबार कि सुन्तलाको अहिलेसम्म धेरै
कारोबार त मेरो अब यस्तो हुन्छ, फल फल्दाखेरिमा हुन्छ बढी नै हुन्छ होइन, फल नहुने सालमा चाहिँ हुँदैन।
भनेको अहिलेसम्म धेरै र कम धेरै कतिसम्म गर्नु त्यसो गर्नुभयो
थोरै भन्ने चाहिँ 50-60 लाख त हुन्छ, मिडियममै हुन्छ। कति चाहिँ भएन भने पनि 50-60 लाखको हुन्छ
कारोबार कि आम्दानी?
आम्दानी होइन। कारोबार चाहिँ 50-60 लाख 1 करोडसम्म हुन्छ। अनि हुने सालमा त 2-2.5-3 करोडसम्म लिन्छ। अब अहिले त जम्मै घरै पछि व्यापारी भयो, तर त्यति लिनु सक्दैन मैले अहिले, किनभने सबै भयो व्यापारी भयो, सबै जानबुझ भयो, कोही आफ्नै किसानी आफै लाने भयो, त्यसले गर्दाखेरि अहिले कम छ मेरो, पहिला जस्तो छैन।
हस्, धन्यवाद। ल।
हस्।